फाइनली साथीहरू, म चाहिँ अब भाइटिकाको लागि रेडी गर्दैछु। अनि सबैजना देश विदेशमा छरेर रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई ह्याप्पी भाइटिका। अनि देश विदेशमा छरेर रहनुभएको सबै दाजुभाइलाई धेरै नै धेरै ह्याप्पी भाइटिका। अनि सो योपालि चाहिँ दाइ पनि हुनुहुन्न नि त, विदेशमा हुनुहुन्छ। अनि सो सधैँ मैले बनाएको भाइ चाहिँ सधैँ मैले बनाएको योसँग 3 साल हुन्छ त्यसले मेरो हातको टिका लगाएको। अनि सो ह्याप्पी भाइटिका मेरो भाइलाई पनि भिडियोबाटै। अब भाइ चाहिँ आउँदैछ अनि म चाहिँ रेडी हुँदैछु। यो बेला मलाई एकदम धेरै दाइको याद आइरहेछ। अब सबैजना यस्तै त हो नि, अब सबैजना सधैँ अब रहर बाध्यताले टाढा हुनु परेको हुन्छ। अनि भाइको लागि चाहिँ मैले सबै ल्याइसकेँ, टोपी ल्याएको छु। अनि त्यसपछि अब यो रुमहरू सबै मिलाउँछु। अनि रोटी जेरीहरू चाहिँ किनेरै ल्याएको हो मैले। रोटी जेरीहरू चाहिँ यो चाहिँ अस्ति उयोको हो लक्ष्मी पूजाको। अनि मासु ल्याएको छु यहाँनिर। अनि भाइको लागि यो मेरो भाइको लागि गिफ्ट, यो दुइटै भाइको लागि गिफ्ट। अनि यो एकजना भाइको लागि दुईटा गिफ्ट, एउटा ज्याकेट छ होइन दामी, अनि एउटा अहिले चलेको सर्ट छ है। सो भाइलाई मैले यो गिफ्ट दिँदैछु। त्यसलाई चाहिँ यस्तो भयो कि अब सालै पछि लुगै मात्रै भयो। अनि मैले सोचेको थिएँ सालै पछि लुगा मात्रै भयो, अब भाइलाई चाहिँ म भोलि मैले चाहिँ सोचेको थिएँ भाइलाई चाहिँ एउटा ब्रासलेट कमाइदिन्छु भनेर सोचेको थिएँ, सोचेको जस्तो हुँदैन रहेछ क्या। अनि त्यही भएर हिजो सबै बन्द भयो, खोज्दा पनि भेटिनँ। अब यो साल पनि तँलाई लुगामै टार्दैछु, 3 साल भयो तँलाई मैले लुगा दिएको, पक्कै अर्को साल चाहिँ यति नमरे भए चाहिँ दाइबले साँच्चै अर्को साल चाहिँ फेरि पनि बाचा गर्नेछु भन्दै चाहिँ म सामानहरू अब चाहिँ म बेडहरू मिलाउनु पर्ने हुन्छ। त्यसपछि जेरीहरू है, 6वटा जेरी, रोटी, सेलरोटी, यो सेलरोटीहरू चाहिँ किनेकै, अब भाइले त्यत्रो खाँदैन पनि, भाइको लागि हो यो सबै, सबै भाइको लागि अरे क्या, सबै मेरो एउटा माइती राजाको लागि। अब चाहिँ अनि सप्तरङ्गी टिकाहरू चाहिँ मैले हिजै ल्याएको थिएँ नि त सब। सो भाइले चाहिँ उतै बहिनीहरूको हातको टिका लाउँछ, बहिनीहरू दुईजना छ नि त, बहिनीहरूको हातको टिका लाउँछ अनि मेरोमा लाउनु आउँछ। त्यसैले म चाहिँ अब रेडीहरू गर्नुपर्ने हुन्छ, रुम साफ गर्छु अनि खाना सब्जी बनाउँछु। अनि भाइको लागि अब अरू त ठिकै छ, अरू के के लिन जानुपर्ने छ, चिसो सिसोहरू। अनि लु अब हेर्दै गर्नु होला, भाइ ढिलै आए पनि मैले सबै मेरो काम सकेर रेडी तयारी भएर म पनि तयारी भएर बस्नेछु। मेरो रुम चाहिँ यस्तो भयो, बेड चाहिँ मैले मिलाएँ। अनि मैले यहाँ भाइटिकाको लागि मनोज भाइको लागि यो चाहिँ फुल टिका भयो, यो चाहिँ खानेकुरा भयो अझै, अनि यसमा अझै खानेकुराहरू छ। अब चाहिँ म केराहरू चिसोहरू लिन जाँदैछु। अनि सो मासुहरू पकाउँछु, छिटो छिटो गर्नुपर्ने छ हो। मेरो भाइटिका हेर्नु यहाँ। साथीहरू, मैले चाहिँ टाउको पनि नुहाइसकेँ है, अनि जिउ चाहिँ म हिजै नुहाएको हो नि त, अनि टाउको चाहिँ नुहाइसकेँ। अनि चाहिँ मेरो रेडी चाहिँ यहाँ मासु पाकेको छ, धेरै आइटमको। अब एकजना भाइलाई के यो मासु, अनि यो चाहिँ मासुमै सुप हालिदिएको लु भनेर योसँग भात दिने यसलाई। मटर उसिन्दैछु। अनि चाहिँ मेरो तयारी चाहिँ फाइनली भइसकेको छ। यता चाहिँ मेरो भाइको तयारी, अनि यो फेन्टा, अनि यो चाहिँ सबै त्यसको भएको हो, नसके पनि त्यसले नै खानुपर्छ क्या, त्यसले नै लानुपर्छ। अनि चाहिँ यति यति भएको छ। अब चाहिँ म रेडी हुन्छु, अलिअलि रेडी भएर त बस्नु पऱ्यो नि त, रेडी हुन्छु। भाइ आउँछ अनि भाइ टिका चट्ट लगाइदिन्छु। बाँकी छ खाना चाहिँ म अहिले बसाउँछु एकछिनमा, अहिले नै पकाउनु हुँदैन भनेर। अनि यहाँ चाहिँ टमाटर उसिन्दैछु। भाइ चाहिँ हेर्दै गर्नु, मनोज भाइ आउँदैछ। अब उताको टिका भ्याइसकेर आउनुपर्छ नि त। अनि धेरैजनाले भन्नुभएको थियो आजभोलि चाहिँ मनोज मुनाहरूसँग राम्रो रिलेसनसिप छैन कि क्या हो भन्दै हुनुहुन्थ्यो। त्यस्तो होइन, हामी आफ्नो आफ्नो व्यवहारले गर्दा अलिकति टाढा टाढा भएको, उनीहरू नै आफ्नै बिजनेसमा बिजी भएको, आफ्नो पनि हाम्रो कुराहरू चाहिँ भइरहन्छ। अब त्यो सधैँ भेट्दैमा मात्रै राम्रो, नभेट्दैमा नराम्रो भन्ने हुँदैन। यो म चाहिँ एकदम धेरै खुसी छु। मैले जे भए पनि यो रगतको नाता नभए नि मनबाट जोडेको सम्बन्ध हो हाम्रो होइन। त्यस्तै अब सामाजिक सञ्जालमा एक्टिभ भएर अब टिकटक युट्युबबाटै भेटेको मान्छे हो। अनि 3 साल भयो मैले त्यसलाई चाहिँ टिका लगाइदिएको, अनि मैले त्यसलाई टिका लगाइदिएको चाहिँ 3 साल भयो। अनि यो सालसँग चाहिँ 3 साल हुन्छ। त्यसलाई मैले फर्स्टचोटिको भाइटिका लगाइदिएको थिएँ, अनि सेकेन्डचोटि, अनि यो पालि थर्डचोटि। I'm so happy, किनभने मैले जे जस्तो भए नि भाइ बनाएको, अनि मैले बोलाउँदाखेरि आउँछ, हरेक कुरामा चाहिँ उसले मलाई मैले बोलाएको ठाउँमा चाहिँ आएको हुन्छ। सो म चाहिँ एकदम धेरै खुसी नै छु। अब म चाहिँ रेडी पनि हुनुपर्नेछ। अनि अब लुगा पनि, लुगा छैन भन्यो भने बेइज्जत हुन्छ। लुगा लाउने बेलामा चाहिँ एउटै लुगा, मलाई मात्रै त्यस्तो हुन्छ कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ? अब यति धेरै लुगा छ होइन, अनि लुगा लाउने बेला फेरि अब एउटै लुगा छैन भयो त। म चाहिँ यही व्हाइट लाउँछु होला, किनभने मलाई व्हाइट लाउनु मन लागिरहेछ। लुगा छैन भन्यो भने कुर्तै कुर्ता, कुर्तै कुर्ता छ है, कुर्तै कुर्ता छ, नयाँ नयाँ कुर्ताहरू। लुगा छैन भने पनि कुर्तै कुर्ता छ। अब छ भन्यो भने पनि के लाउनु के लाउनु हुन्छु। सो गाइस ल अब चाहिँ म त्यही व्हाइट एकचोटि लगाएको थिएँ, त्यो व्हाइट त्यही लाउँछु म चाहिँ। ल हेर्दै गर्नु होला साथीहरू, म चाहिँ अब रेडी हुन्छु। फाइनली साथीहरू मेरो मेकअप ड्रेस चाहिँ म अब यसमा लाउँछु। अनि 2 बजिसक्यो, भोक लागिसक्यो मलाई, बिहानदेखि मैले केही खाएको छैन। अनि टमाटर चाहिँ यहाँ उसिन्ने त भयो, अब खोर्सानी छैन रहेछ है। अनि खोर्सानी खोज्नलाई यहाँ तलतिर गएको छैन रहेछ, पसल सबै बन्द। मेरो साथीको रुममा जान्छु खोर्सानी माग्नु, अचार त बनाउनु पर्यो। अनि योपालि चाहिँ एकदम साधारण भयो है, फिङ्गर सिङ्गरहरू मैले केही पनि तारिनँ, एक्लैले यताउति गर्दा गर्दा ढिलो भयो। ऐ कस्तो भुँडी करायो, किनभने भाइको त्यो दुईवटा बहिनी छ नि त, अनि दुईवटा बहिनी भएको कारणले चाहिँ उता एकदम अब सबै अब केटी मान्छे त हो होइन, अब फोटोसोटो खिच्नु पर्यो, भाइ टिका लाउनै पर्यो, खानै पर्यो भन्नुहुन्छ नि त, भन्ने हुन्छ। अनि सो त्यही भएर ल अब चाहिँ म सानीकोमा जान्छु, खोर्सानी मागी ल्याउनु पर्यो, किनभने टमाटर पिस्नुपर्ने छ, धनियाँ भएको भए झनै राम्रो हुन्थ्यो। अनि अचार त बनाउनु पर्यो, भात त भरे खानु पर्यो। ल गाइस अब चाहिँ हेर्दै गर्नुहोला, म चाहिँ खोर्सानी लिन जान्छु। अनि त्यसपछि कस्तो यस्तै हुन्छ क्या हिँड्ने बेलामा। मैले मेरो चाबी कहाँ राखेको छु, एकदम सादा भयो, फिङ्गर तार्नु पाएको भए हुन्थ्यो। घाम चाहिँ यस्तो टन टन लागिरहेको छ कि यहाँ, टन टन लागिरहेको छ। अब चाहिँ म गएँ जस्तो। मेरो साथीको रुम चाहिँ मेरोदेखि एक घर, दुई घर, तिन घर, चार घर, ठ्याक्क 5 घरमा रहेछ। भाइ कतिखेर आउँछ? 3 बज्छ होला, टाउको दुखिसक्यो, भोक लागिसक्यो। भाइ टिका छिटो छिटो लगाइदिन्छु अनि खाना खान्छु, अनि मात्रै हो बियर खाने नत्र त। सानी सानी खोर्सानी नै छैन रहेछ क्या, मलाई दे त। मेरोमा चाहिँ पार्किङ नभएर यसकोमा स्कुटी राखेको छु मैले चाहिँ। सानी गाई खोर्सानी माग्नु आएको।
पागल नि।
कस्तो दामी मिलाएछ रुम। खोर्सानी नै छैन रहेछ क्या, अनि अचार बनाउने बेलामा।
लिएर जाऊ न उता।
म यहाँ हेर्न, मेरो मेकअप कस्तो छ?
दामी छ, दामी ला। लिएर जाऊ न त, उता छ।
खोर्सानी मागेर बसे एकछिनमा आइज। लजाउँछ भाइ टिका, तेरो भाइ आउँदैछ, म चाहिँ किन आउनु भन्छ। अनि खोर्सानी यस्तो दिन पनि आयो, सबै सटर बन्द छ भन्दा पत्याउनु हुन्न ल, म तपाईँहरूलाई देखाउँछु। खोर्सानी यसले चाहिँ मलाई 5वटा दियो। अचार बनाउँछु। सबै बन्द छ हेर्नु यी सटरहरू, सब्जी पसलहरू सबै बन्द छ। तिहार यस्तो भाइटिकाको साइडमै भयो नि त। अनि ए मलाई कस्तो धेरै पेट दुखेर यी सबै बन्द छ क्या। यहाँ रसबरी मात्रै खुल्ला छ, रसगुल्लाहरू मात्रै खुल्ला अरे। फाइनली साथीहरू म चाहिँ यस्तो भएको छु है। अनि म चाहिँ रेडी भइसकेँ, भाइ चाहिँ हिँडिसक्यो अरे। मैले चाहिँ अनि सबै रेडी गरिसकेँ, अचार सचार पनि बनाइसकेँ, दुई चारवटा फोटो भिडियो पनि खिचिसकेँ। अनि अचार बनाएको छु। सो अनि यो चाहिँ मेरो भाइको लागि। अब चाहिँ तयारी हुँदैछ है, अब चाहिँ तयारी हुँदैछ। भाइको वेटिङ गर्दा गर्दा भाइ चाहिँ आयो। यतादेखि छिरेँ, यहाँदेखि यता भित्र यस्तो यस्तो निन्द्रा लागेर सुतिसकेको थिएछु हौ म त। यस्तो त छ त। अनि निन्द्रा लागेर सुतेछु, यो मात्रै छ नि त। अनि भाइ टिका लगाइदिइहाल्नु पर्यो। अनि खाना त्यो टाउको दुखेर फुट्ने लगाइसक्यो। यता कति ढिलो गरेको? नमस्ते। किन ढिलो गरेको यति धेरै?
ढिलो भयो अनि पठाउ इन्ड्राइभै नपाएर
ल लु आइज भित्रै, स्वागत छ।
बल्ल बल्ल पाएर।
बसेको। अब ल अब सुरु पनि गरौँ होला।
हुन्छ।
फाइनली यो आइसक्यो, टिका लाएरै आउँछ नि त।
कति बज्यो?
कति बज्यो?
2:30 पो भएछ। अनि छिटो भन्दा भन्दा उता ढिला भयो, उता पनि।
2:30। कहाँ लाउनु भाइ, बाहिर लाउनु कि भित्रै? बाहिर त घाम हुन्छ, यहीँ लाउँ ल त एकजनालाई त बिस्तारै घुम्दा नि हुन्छ।
कता हुन्छ र? हुन्छ।
तेरो दुःख कष्ट सबै। सुरु फर्स्टचोटि अब टोपी खै मिलाएर लगा त कसरी लगाउनु?
अनि अहिलेसम्म लागेको छैन। खोइ मलाई आउँदैन त।
कपालमाथि गरेर लगाउँछस् कि?
होइन, यतिकै होस्।
ए अनि
मेरो टाउकै ठुलो छ अनि। हुन्छ हुन्छ।
हुन्छ
ल
ल बिर्सिसकेछु मैले। ल मैले सुरु गरेँ, बल्ल बल्ल आइपुग्यो। भोक लागेर म मुखमा आँटिसक्यो। तर यो पालि चाहिँ छिटो आइसक्यो, त 3 बजी आएको थियो होला।
पहिला पहिला त पानी परेको थियो त्यो बेला।
अब एकचोटि होइन। ए लु पानी खा, अहिले पानी खा, एकछिनमा बियर खानुपर्छ।
ल भयो।
मेरो भाइ मेरो माइती राजालाई योसँग 3 साल भयो होइन तँलाई टिका लगाइदिएको। यस्तै होस् सधैँ, किनभने यस्तो भइसक्यो थाहा थियो त म माथिबाटै लाएर आउँछस् भनेर।
यसपालि त उता फुपूकोमा गएको नआए
ल यो चाहिँ अब मेरो भाइलाई भाइ टिका लगाइदिँदा लु माला के यस्तो बाङ्गो कि कस्तो पो लगाइदिनु, यस्तो बाङ्गो एउटा हात एउटा हात एउटा हात एउटा हात यतापट्टिको त्यसरी भएको।
हुन्छ। बाङ्गो पनि ए
यही काठमाडौँमा भएको माइती राजा यही एउटा छ नजिक।
कस्तो खै त अनि
पहिले सेतो लगाइदिउँ बिस्तारै, होइन यस्तो उयो गर्नु पर्दैन, टिक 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 लगाइदिनु।
यो त फुट्का रहेछ
कस्तो उयो नै भएछ।
यो चाहिँ तल होइन,
अहिले त अलरेडी लगाएर आएछ, राम्रो देखिरहेछ
मेरो मात्र राम्रो भयो उता त
हो। अरूको चाहिँ तेरो हात किन कामेको, बाङ्गो हुन्छ कि भनेर होला होइन।
खोइ
मुना त हिजै गएछ नि, मुनालाई नि मैले बोलाएको त बुहारी त सातो बाटो गएछ।
उता
माला लगाइदियो ल ढोक्छस् कि मैले पो ढोक्नुपर्छ नि, तँलाई ढोक्नुपर्छ होइन।
ल सक्यो। खोइ तपाईँले नै होला।
चेलीले आउनु खै खै उठ अरे।
खोइ उता त होइन, बसेर उठेर मैले त थाप्नु हुँदैन। ल यो सानो मान्छेले थाप्नु हुँदैन भन्छ, तर खुट्टा पनि छुनु हुँदैन नि।
पाप नलाग्नु माइतीको होइन, हाम्रो त छुनुहुन्छ होला।
हो
माइतीको खुट्टा छुनुहुन्छ, खुट्टाले चाहिँ छुनु हुँदैन।
ल अब तपाईँलाई सानो मान्छेले त ढोक्नु पऱ्यो नि त।
मलाई भाग्यमानी हुनु, उन्नति प्रगति गर्नु, दिदीलाई नबिर्सिनु।
बिर्सेको भए यहाँ कसरी आइपुग्यो र?
अन्त अनि 3-3 साल भइसक्यो। त्यो चाहिँ तँलाई मेरो तर्फबाट सधैँ लुगामा दिदीले टार्छ भनेर नसोच, म तर तेरो भाग्यमा लेखेको रहेन रहेछ।
होइन।
सबै सुन पसलहरू बन्द भएको कारणले तँलाई अर्को साल चाहिँ बाचा गर्छु भन्दै तँलाई यसमै टार्न खोजिरहेको छु।
ल धन्यवाद।
आया त टेन्सन नगर न, खानेकुराहरू पनि छ।
ल लिनु, तपाईँलाई पनि मैले सानो गिफ्ट यो चाहिँ ठुलो त होइन, सानो गिफ्ट।
के हो त्यो? मलाई भाइले गिफ्ट ल्याइदिएको अरे
ल यो चाहिँ दिदीको लागि मैले सक्ने जति है, अरू के ल्याउन सकिनँ त्यही हो।
माइतीले। Thank you. अब यो चाहिँ तेरो भागमा
आमा किन परेर
किन परेर लु खानु पर्यो नि अब। लु अनि
आमा मेरो लागि यत्रो
यो उयो लु किन अस्तिको पालि चाहिँ दिएको थिएन,
होइन होइन, तर भए पनि यसपालि चाहिँ
अलि धेरै भयो भने। ल अब चाहिँ हामी एकछिन योसँग बात गर्छौँ। बल्ल बल्ल आयो पहिले, अब यिनीहरू खिचिर मिचिर नि बात छौँ।
तर दाइलाई पनि धेरै मिस गरिरहेको छु, किनभने पहिला त दाइ पनि हुनुहुन्थ्यो नि त।
यसपालि त अलि भएन।
अघि भिडियो लगाइराखेको छ हाम्रो टिकटकमा, मिस गरेको छु भनिराखेको छ। ल हामीले चाहिँ सम्झिराखेको छौँ भिडियो मार्फत होइन। अनि धेरै समयपछि भाइ र मेरो भेट भयो, किनभने म अरू
अब अर्को वर्ष नभए धेरै समयपछि भन्नाले धेरै नै होला, कति भयो होला 3-4 महिना,
कति भयो नि, कति भयो, एकचोटि तेरो रुममा आएको थिएँ।
3-4 महिना बढी भयो होला, 5-6 महिना भयो।
ल यसरी यो कहिले काहीँ भेट्नुपर्छ माइतीतिर, अनि चिज हुन्छ, जहिले जानु भेट्नु हुँदैन क्या।
होइन, सधैँ बोलिराख्यो भने अलिकति, सधैँ भेटिराख्यो भने अलिकति कस्तो कस्तो पनि हुन्छ कि, त्यही भएर बोल्नुपर्छ टाइम टाइममा।
वास्त
दिदीसँग अब भिडियोमै तपाईँहरूले देख्नु भएन नि त, भिडियोमा अब भेटघाट थिएन, कस्तो थिएन, अब किन हो के हो भनेर।
धेरैले अनि कमेन्ट पनि आइरहेको थियो गुराँस ए मनोज मुनासँग रिलेसनसिप राम्रो छैन होला भनेर। होइन, तर हाम्रो यिनीहरू अब बिजनेस गर्न थालेको छ, आफ्नै आफ्नै काममा बिजी, नानी छ घरि बिराम हुन्छ घरि के, त्यही कारणले चाहिँ अब यस्तै भइहाल्यो। अब चाहिँ यो विषयमा भरे भोलि बोलाउँला भन्दै अब खा सुरु गर, अनि भात खानुपर्छ। खाना पनि माथि रेडी गरेर राखेको छु। हामीले चाहिँ खायौँ पियौँ, मेरो आँखा रातो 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 भइरहेछ। अब भाइ पनि एकछिनमा जाने रे, अनि मैले अब बुहारी चाहिँ उता माइतीहरूलाई टिका लाउनु जानुभएको छ नि त, साटो बाटो गाउँमा होइन, साटो बाटो। अनि भाइ मात्रै आएको थियो, अनि त्यही भएर के भन्छ अरे, अब चाहिँ हामी अहिलेसम्म बस्यौँ, खायौँ, गफसफ गऱ्यौँ, दिदी भाइ दुःख सुख टिका सिका लगाइयो, रमाइलो गरियो। अब चाहिँ जाने बेला पनि हुन आँटिसकेको। ए राम्रो पो देखिरहेको छ त तँलाई।
अब ए सकिएछ त,
ला सकिन्छ त, लाएर खा अब। अनि
ल अब म सक्यो, मेरो खानेकुरा सक्यो।
खानेकुरा सक्यो, त्यो चाहिँ तेरो अब भाग, तेरो भाग त्यो त सबै लगेर जानुपर्छ अरे।
आमामा यो चाहिँ मेरो भात दिदीले अब खै के हाल्नुभयो थाहा नै छैन।
अब भागको त राख्नु हुँदैन अरे क्या, लानुपर्छ अरे जस्तै भए पनि।
अब भाइ अब झ्याप भइसक्यो, के गर्नु
अब तँलाई पुऱ्याउँ भने तेरो दिदी पनि झ्याप, त्यस्तो धेरै झ्याप त भएको छुइनँ म, तर मापा चाहिँ चेक पर्छ होला। अब पठाउमा जान अहिले बिस्तारै जा आराम गरेर। अनि भन्दै अब साथीहरू तपाईँहरूकोतिर कस्तो भयो? अब हाम्रोतिर चाहिँ रमाइलो भयो। अनि जे होस् भाइलाई मैले टिका लगाइदिएको 3 साल भयो। अनि खासै हाम्रो अब आज भोलि काम आफ्नो उनीहरू पनि बिजनेस, अब खासै युट्युबमा भ्लग पनि यिनीहरूले एनी टाइम ल्याउन, डेली भ्लग ल्याउन सकेको छैन क्या, उनीहरू आफ्नै उयोमा बिजी छ। अनि त्यही भएर आज चाहिँ फेरि अब भाइ मात्रै भयो, त्यसैले भाइ र म भएर भाइ टिका मनायौँ। योपालि जे होस् खाली भएन मेरो निधार, भाइको निधार खाली भएन, त्यही हो भन्दै अब होइन भाइ जाँदा जाँदा के भन्न चाहन्छस्?
अब। त्यही हो, भोलितिर अब दिदी आउनुभयो भने उता यता अब मुनासँग पनि भेट हुनेछ।
भोलि पर्सि मुना बुहारी, म बुहारी भएको भए अहिले जान्थेँ तँसँगै, बुहारी हुनुहुन्न नि त, अनि बुहारी नभएपछि अप्ठ्यारो हुन्छ।
अब भोलि आउँछ, अब भोलि आएर सकेसम्म हामी अब मैले पनि रुम थाहा भयो नि त, दिदीले पनि अब यता सर्नु भएको अब कति भयो, 2-3 दिन भयो होला, कति भयो, 4-5 दिन भयो, 4-5 दिन भयो।
4-5 दिन भयो।
मैले पनि लोकेसन थाहा भयो, अब
त पनि यतैतिर सर्नुपर्छ, अब म खोजिदिन्छु।
थाहा नहुने गरी आउन पनि सक्छु, अब दिदीलाई थाहा हुने गरी आउन पनि सक्छु।
सरप्राइज दिँदै आइज न कहिलेकाहीँ होइन। अनि
थाहा भएपछि त त्यही त हो नि, आउन पनि सक्छु।
अब त्यही हो, आउनु पनि सक्छु होइन, दिदी बहिनीकोमा आउनुपर्छ, चेलीबेटी भनेको चाहिन्छ दुःख सुखमा जस्तो सुकै परिस्थितिमा।
जे होस् अस्तितिर चाहिँ अलिकति बिजी भएर म पनि बिजी, अब दिदी पनि अब आफ्नै काममा बिजी हुन्छ, त्यही भएर चाहिँ भेटघाट भएन।
बिजी तँहरू पनि बिजी, म पनि बिजी।
अब
अनि सबैजनाले चाहिँ फेरि अब झगडा परे क्या, किन बोल्दैन, कोही पनि आउँदैन, त्यो होइन नि त। हाम्रो अब आफ्नै आफ्नै काम, अब बुहारी बुहारी नै।
होइन त्यस्तो भन्दा पनि अब सबै चिज भिडियोमै भन्नुपर्छ, भिडियोमै देखाउनुपर्छ भन्ने पनि हुँदैन। अब आफ्नो काम हुन्छ होइन, व्यस्तता हुन्छ, त्यही भएर पनि हो।
अनि आफूले आफ्नो रगतको नाता भन्दा पनि मनबाट जोडेको सम्बन्ध मैले फर्स्टचोटि नै भाइ बनाएको यसलाई। अब योभन्दा पछि कति भाइहरू त बनाइयो बनाइयो, कति आउँछन् कति जान्छन्, तर मेरो हातको टिका चाहिँ एनी टाइम 3 वर्ष भयो, ख्याल ख्यालमै 3 वर्ष भयो यसले मलाई मेरो हातको टिका लगाइदियो। त्यो 3 वर्षभन्दा अगाडिदेखि नै हाम्रो चाहिँ भेट चाहिँ भएको हो, तर हामी नजिक भएको चाहिँ उसलाई मैले टिका लगाइदिएको चाहिँ 3 वर्ष भयो। अनि हामी कति नजिक छौँ होला भाइ टिकामा यसरी सम्झिने आउने। माइती चेली भनेको कहिले काहीँ भेटेकै राम्रो हो नि त, सधैँ भेट्नु पनि राम्रो होइन, तर अब यतैतिर बोलाउनु पर्यो माइतिर अब आऊ भनेर यहाँ। अनि अब यिनीहरूलाई यतैतिर बोलाउनु पर्ने खै। तर कस्तो लाग्यो यतातिर, राम्रै छ नि?
ठिकै छ,
मलाई त उता भन्दा पनि रमाइलो लाग्यो, रमाइलो लाग्यो।
राम्रै छ, रमाइलो छ। अब बिहानै घाम जान्छ, यसरी आउँछ, यहाँ कौसी छ, राम्रै छ नि।
अब जे होस्, म पनि दिदीको छिमेकी बन्नु पर्यो, म पनि यतैतिर सर्नु पर्यो, किनभने उतातिर अलिकति सुनसान भयो कि, त्यही भएर यतातिर चाहिँ राम्रै रहेछ।
अब यतैतिर ल अनि
म पनि फर्स्ट टाइम आएको हो, त्यही भएर।
सबै कुराको सुविधा छ नि त, राम्रै छ। ल अब चाहिँ
रमाइलो रहेछ, यहाँबाट हेर्दा पनि एकदम रमाइलो रहेछ।
भोलि र पर्सिमा आउँछ। अब मुना आएपछि म भेट्नु तिमीहरूलाई, म आफै आउँछु, चाबेलसम्म आउँछु, लिनु आऊ चाबेलसम्म।
अब फिक्स
अनि त्यहाँदेखि अनि जाउँला। अब फिक्स नै अब मुना भोलि आयो भने चाहिँ आज भएको भए चाहिँ जानुहुन्थ्यो, बुहारी पनि छैन, अनि अलिकति न्यास्रो खल्लो लाग्छ नि त भाइहरू। अब छोरा मान्छे र छोरी मान्छेमा धेरै फरक हुन्छ।
होइन, तिहारको बेला त यस्तै हुन्छ नि त। अब ऊ पनि उसको माइतमा जानु पर्यो, त्यही भएर चाहिँ।
त्यही भएर भन्दै अब चाहिँ हामी बिदा माग्न चाहन्छौँ। बाई गर्दै भाइ मेरो भ्लगमा।
Thank you so much, bye.